हेलो एन्ड नमस्ते, ओली स्टोरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म लोकेश आज JBL को पार्टी बक्स 300 अनबक्सिङ गर्न लिएर आइरहेको छु। म पार्टी बक्स JBL को यो सिग्नेचर साउन्ड भएको हेभी ब्यास सहित रिचार्जेबल ब्याट्री भएको, जसमा हामी माइक र गिटार प्लग गर्न सक्छौँ, जसमा डिस्को लाइट पनि सो हुन्छ। सँगसँगै यसलाई हामी जहाँ पनि बोकेर या लिएर जान सक्छौँ र ब्लुटुथबाट स्ट्रिमिङ गरेर हाम्रो फोनमा या ल्यापटपमा भएको गीत मजाले यसमा घन्काउन सक्छौँ। यो हो JBL को पार्टी बक्स 300। आज यसको अनबक्सिङ गर्दैछु र यो बट्टाभित्र के छ र कसरी आउँछ, कस्तो प्याकिङ छ र यो JBL party box कस्तो छ, यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु म। यो हो JBL को पार्टी बक्स। आमामा कस्तो हेभी छ यो, बाफ्रे। अहिलेसम्म मैले अनबक्सिङ गरेकोमा सायद यो सबैभन्दा ठुलो बक्स हुनसक्छ, एकदमै ठुलो बक्स छ। यो 15 केजीको वेट भएको यो पार्टी बक्स हामीले जहाँ जाँदा पनि लिएर जान सक्छौँ। गाडीको डिक्कीमा हालेर चट्ट यसलाई जहाँ गरेर पिकनिकमा भयो, पार्टीमा भयो, मजाले घन्काउन सकिन्छ। यो पार्टी बक्स म खोल्दैछु। ओहो हो हो हो, कस्तो छ मलाई पनि थाहा छैन। यो खोलेपछि यहाँभित्र कालो बक्स छ, यो निकालौँ। एउटा कालो बक्स छ यहाँनिर, यो कालो बक्स एकछिनमा हेरौँला हामी। ओहो, अब यो बक्स छ, यस्तरी आएको छ, यस्तो प्याकिङ छ, आमामामा। अब यसलाई म यहाँबाट पुल गर्छु, निकाल्न गाह्रो सजिलो छैन यो। यदि तपाईँ घरमा लिएर जानुहुन्छ भने चाहिँ दुईजनाको मद्दतले यसलाई निकाल्नु होला, किनभने अलिक हेभी नै छ यो। ल अब यो चट्ट खुल्दैछ। अब मैले पार्टी बक्सलाई यसो कार्टुनबाट निकालिसकेको छु। यो सेतो फर्म पनि निकालौँ, त्यसपछि यहाँको तल फर्म पनि निकालौँ। अब हो, मैले पनि फर्स्ट टाइमै हेर्न लागिरहेको हो यो, किनभने यो आएको छ। अब यहाँबाट हो हो हो, अब चाहिँ हेर्ने पालो आयो। अब यसलाई बिस्तारै हामी यहाँ सार्छौँ। अब बिस्तारै ल हेर्नु, अब यो हो JBL को पार्टी बुम बक्स। यो हो JBL को पार्टी बक्स। अब यो अगाडिको पार्ट छ। अगाडिको पार्टमा हेर्नुहुन्छ भने JBL यहाँ लेखेको छ र यो असाध्यै ठुलो नै छ। अहिलेसम्मको पोर्टेबल हामीले हेरेको ब्लुटुथ स्पिकरहरूमा यो अहिलेसम्मको ठुलै मानिन्छ यसलाई। यहाँनिर चाहिँ बेस बढाउनको लागि चाहिँ बेस बुस्ट यहाँ छ भने यो लाइटको लागि छ। त्यस्तै ब्लुटुथ कनेक्टिभिटीको लागि यहाँ छ भने पावर अन अफ यहाँ छ र प्ले पज गर्नको लागि यो बटन युज गर्नुपर्छ भने यहाँ भोल्युम अप डाउन यहाँनिर छ। त्यस्तै यसमा पावर कति छ भनेर देखाउनलाई चाहिँ ब्याट्रीको लेभल यहाँनिर देखाइरहेको हुन्छ र यहाँ माथि अलिकति हेर्नुहुन्छ भने खाली ठाउँ छ। यो चाहिँ यो खाली अलिकति गरेको चाहिँ यहाँनिर चाहिँ जस्तो आइप्याड या आइफोनहरू यसरी राखेर अड्काउनको लागि दिइराखेको यहाँनिर चाहिँ, जसलाई चाहिँ हामी यसरी राख्दाखेरि यो ठाउँमा हाम्रो डिभाइसलाई यसरी राख्न सक्छौँ या यसरी राख्न सक्छौँ। यसको लागि यो दिएको हो। र अरूतिर हेर्ने भने यो पार्टी बक्स यो साइड बाहेक र यो माथिको साइड बाहेक हामीले जुन साइडमा पनि यसलाई राख्न सक्छौँ, किनभने यो साइडमा पनि हेर्नुहुन्छ भने यहाँनिर चारवटा रबरको बेस दिएको छ, जसले गर्दाखेरि हामी भुइँमा राख्दाखेरि यो JBL touch हुँदैन र यसले ग्रिप राम्रोसँग लिन्छ। र ग्रिप लिएपछि यो भाइब्रेसन आउँदैन र साउन्ड राम्रो आउँछ। त्यस्तै यही साइडमा पनि तपाईँ हेर्नुहुन्छ भने यो चाहिँ ब्याक साइड भयो। ब्याक साइडमा यसमा के के कनेक्टिभिटी गर्न मिल्छ भनेर यहाँ दिएको छ। यो चाहिँ पावरको पोइन्ट छ, यहाँ चाहिँ डिसी लाइन इन गर्न मिल्छ। यो डिसी लाइन इन भन्नुको मतलब चाहिँ के हो भने यसमा चाहिँ यसलाई चाहिँ हामी गाडीको कार चार्जरबाट पनि यसलाई हामी चार्ज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ पिकनिकमा गएको बेलामा या कुनै पनि पार्टी भएको बेलामा गाडी नजिकै छ भने यसमा पावर सकियो भने डाइरेक्ट प्लग इन गरेर पनि बजाउन सक्छौँ हामीले। त्यस्तै यहाँनिर चाहिँ लेफ्ट राइट तपाईँको लाइन इन छ, अक्स छ, च्यानल इन गर्न मिल्छ भने त्यस्तै यहाँ माइक छ, यहाँ गिटार इन गर्न मिल्छ। र यो चाहिँ भोल्युम कन्ट्रोल, गेन बढाउन र घटाउनको लागि दुईवटा पोर्ट दिएको छ, जसले चाहिँ माइकको एउटा भयो भने एउटा गिटार इन गर्दाखेरि यसबाट गर्न सकिन्छ। र यो चाहिँ दुईवटा स्पिकर बेस एकदम राम्रो आउने भएकोले यसमा भएको हावा जुन बुम बुम गर्दाखेरि निस्किने बेसलाई चाहिँ अलिकति ब्यालेन्स गर्नको लागि चाहिँ हावा निस्किने यो ठाउँ भयो भने, त्यस्तै अब यो साइडमा हेर्नुहुन्छ भने यो साइडमा पनि फेरि त्यही सेम ग्रिप छ। र यो चाहिँ ब्याक साइड हो, ब्यागमा यो सबैभन्दा ठाडो बनाएर राख्दा यहाँ पनि ग्रिप छ र हामी यसलाई यसरी दुईतिर यसरी बोक्न सक्छौँ। यो यसरी बोकेर हामी लिन सक्छौँ। एक्लैलाई गाह्रो हुन्छ, दुईजना पनि सजिलो हुन्छ। र यो हो यो JBL को पार्टी बक्स। र यो कालो डब्बाभित्र के के आउँछ भन्ने कुरो म हेर्न गइरहेको छु।
कालो डब्बाभित्र JBL को केही कागजहरू, पावर प्लग गर्ने पावर केबल, यो चाहिँ हाम्रो गाडीबाट चार्ज गर्नको लागि चाहिँ गाडीको सिगरेट लाइटमा जोड्ने पोर्ट र यो डिसी लाइन इन गर्नको लागि दिएको पोर्ट भयो। भनेपछि यसमा यो बक्सभित्र आउने कुराहरूमा सिम्पली कुरा छ, अरू त्यस्तो केही धेरै कुराहरू छैन यसमा। एउटा पार्टी बक्स भइहाल्यो, त्यस्तै कारबाट चार्ज गर्ने केबल, यो अलिक लामै छ, हेर्नुभयो भने लामो छ, र अर्को पावर केबल प्लस केही कागज। यो बट्टाभित्र आउने कुरो यति नै हो। अब यसलाई म अन गर्न गइरहेको छु। हेरौँ अब पार्टी बक्सको साउन्ड कस्तो छ। मैले यसलाई अन गरेँ, अन गरेर अब यहाँ ब्लुटुथ जोड्न गइरहेको छु म। वाउ, साउन्डै सुन्दा ढकढक गरेँ। अब ब्लुटुथ अन गरेपछि पार्टी बक्स भन्ने यहाँ देखाउँछ। मैले यहाँनिर क्याप्स ब्लुटुथ, वाउ, लाइट हेर्नु कस्तो मजाको छ यो। अब यसलाई हामी घन्काउने हो। अब मैले यसलाई कनेक्सन गरिसकेँ। अब मेरो गीत छ, म गीत यसलाई बजाउँछु। गीत बजाउनलाई यहाँ राखेँ मैले। फोन यसरी पनि राख्न मिल्छ यसमा, यसरी मजाले गीत सुन्न मिल्छ यसमा। अब जहाँ गएर पनि हामीले गीत बजाएर नाच्न सक्छौँ। अब आहा, यो हो नि आवाज भनेको, यस्तो माइल्ड गुड साउन्ड छ यसको। त्यसै JBL ले सिग्नेचर साउन्ड भने होइन यसलाई, एकदमै राम्रो छ। र यो यसको काम प्रयोजन के भनेर हामी हेर्छौँ भने हाम्रो घरमा हुने सानोतिनो पार्टीहरू भयो या सानोतिनो सेमिनार भयो या गाउँमा गएर कुनै प्रेजेन्टेसन दिनुपर्ने हुन्छ, जुन ठाउँमा चाहिँ हामीले धेरै किसिमको माइक, स्पिकर, एम्प्लिफायर लानुपर्छ भने त्यो ठाउँमा चाहिँ सानो एउटा यही पोर्टेबल 15 केजीको यो जुन पार्टी बक्स छ हामीले लिएर गयौँ भने चाहिँ मजाले आफ्नो काम गर्न सक्छौँ। त्यसकारण पार्टी बक्स भन्नाले खालि पार्टी गर्नलाई मात्रै नभएर घरको लिभिङ रुममा राखेर घरमा इन्टायर म्युजिक बजाउनदेखि लिएर घरको बार्बिक्यू पार्टीदेखि लिएर पिकनिक जाँदाखेरि या सानोतिनो कुनै पनि प्रोग्राममा हामीले यसलाई युज गर्न सक्छौँ। हुन त अब देउसी भैलोमा पनि एकदम काम लाग्ने चिज हो, त्यसमा पनि हामी युज गर्न सक्छौँ। त्यसकारण यसको युज धेरै छ र यो जुन प्राइसको हिसाबले र यो पोर्टेबलको हिसाबले जुन ब्याट्री इनबिल्ड यसमा छ, जसले गर्दा चाहिँ पावर प्लग जहाँ गएर पनि पावर खोजिराख्नु पर्दैन, हामीले बिजुलीको तार खोजिराख्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो ब्याट्री भएकोले 18 घन्टासम्म कन्टिन्यूसम्म बन्न सक्ने भएकोले गर्दाखेरि चाहिँ मजाले हामीले यसको युज लिन सक्छौँ र हाम्रो आफ्नो कार्यक्रमहरूलाई मजाले गुड साउन्डसहित इन गर्न सक्छौँ। त्यही नै JBL पार्टीको विशेषता हो। यो थियो आज JBL party बक्सको अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियोहरू फेरि म लिएर आउने नै छु। तबसम्म म बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि एउटा कुरो भनिहाल्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै प्रोडक्टहरूको अनबक्सिङ, ग्याजेटहरूको, ड्रोनहरूको, एप्पल प्रोडक्टहरूको अनबक्सिङ आउँदै गर्छ। त्यसकारण बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दाखेरि कुनै पनि फर्दर अनबक्सिङ तपाईँको छुट्ने छैन। र यही भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। नमस्ते, बाई।